हेलो नमस्ते है, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी बराबरी कस्तो गर्मी छ आज त 30 डिग्री रहेछ अहिले त। गुम्बा जानु लाग्यो। मेरो चारजना ससुराज्यूहरूमा जेठी सासु के, ससुराहरू त कसैलाई पनि भेट्न पाएन होइन। जेठी सासु चाहिँ आज उहाँ बित्नुभएको 3 दिन भयो क्या। अनि गुम्बामा आज हामी चाहिँ उहाँको यसो बत्ती बालिदिने भनेर दिदीहरू त्यहाँ, दिदी, ठुलो दिदी अनि कान्छी नन्दहरू पनि आउनुहुन्छ होइन। उहाँहरूले बत्ती बाल्ने पनि राख्नुभएको छ। हामी पनि बिहान जाने भनेर ठ्याक्क दिदीहरूको नि त्यो प्रोग्राम रहेछ। अनि खास आज बिहान भन्थ्यो होइन, बिहाको फेरि ऊ रहेछ के अरे बिहाको पहिले कार्यक्रम रहेछ त्यहाँ। अनि अहिले 4 बजे चाहिँ ए दुईवटा बिहा रहेछ।
दुईवटा बिहा अझै। बिहान
अनि 3 बजे चाहिँ बत्ती बाल्ने अनि सिमी दिने आज रहेछ। अनि हल्का यसो चढाउने होइन, खानेकुरा चढाउने, यसो हल्का यसो के के खानेकुराहरू हल्का बनाएर लिएर हिँडेछु।
मरेको 4 दिनपछि चढाउने।
अनि बच्चाहरू त काममा, ठुलोको नि अब काम छ होइन, उनीहरूको प्रोग्राम। अनि हामी चाहिँ बराबरी जाँदैछु है। मेरो 102 वर्षमै मेरो जेठी सासु कति भाग्यमानी के, 102 वर्ष 2 वर्षमा बित्नुभयो। कस्तो सजिलोसँग बित्नुभयो कि, कसैले दुःख नदिकन होइन, नेपालमै बित्नुभएको है। अनि हामी चाहिँ आज उहाँको नाममा उहाँको आत्मा शान्तिको लागि अनि अब जहाँ भयो नि सधैँ खुसी रहनुहोस् है, बुद्ध लोकमा उहाँको बास होस् वैकुण्ठमा होइन भनेर अब हामी गुम्बा जाँदै हो। यसो भिडियो पनि बनाएको के, यसो त्यही पनि यसो सम्झना हुन्छ होइन। फु बितेको यो यति तारिक भोलिपछि यति तारिकको हो भनेर भोलिपछि मेरो भावी पुस्ताले हो बजै 102 को वर्षको यस्तो त्यो दिन यो सालमा बित्नु भएको रहेछ भने एउटा याद त हुन्छ, सम्झना हुन्छ भनेर यसो ब्लग पनि बनाइदिउँ भनेर हामी अब जाँदैछु कि है।
यति तारिक भनेर होइन याद हुन्छ।
अब गुम्बामा भेटौँला।
अल्ट्रासुट।
यो फुपूको फोटो के यसो यहाँ अहिले कान्छी नन्दको घरमा आएको हामी है। अब कान्छीलाई लगेर जाने हो कि दाईको पऱ्यो, यहाँ दाईलाई लिएर। अनि जेठी फुपूको फोटो है।
ए यो ल्याउनु
अनि यहाँ धुप बालिदिनु लाउनु भएछ कि बुढोले।
अँ
ए उहाँ आज लाने सामानहरू होला।
So it's time to go to liquidation. All right, so let's count that. Five. Hey, yo, okay, I need to stop. Can I inspect the zombies? It's not letting me. All right, I think you're actually not lying. That's good. Let's check. Oh, hey, yo, bro. Chill on the macaroni and cheese. Eat some vegetables once in your life, okay? Trust me, it's good for you. Let's check on the gyatt. Oh! All right, I'm sorry, this is getting weird.
मेरो आमाको थियो 102 वर्ष पुग्नु भएको अस्ति बुधबार।
Scratch, a little bit of a scratchy scratch.
उहाँको
Okay, that's fine though. We're going to have to put you into quarantine.
राम्रै कुशल हुँदाहुँदै स्वर्गलोकमा पुग्नुभयो। र अहिले हामी चाहिँ अब
All right, so he's coughing a little bit. Boom, cough. Let's
ठुलो दिदी, बहिनी, मेरो श्रीमतीज्यू, म र हामी सम्पूर्ण परिवार गुम्बामा गएर भान्जा भान्जीहरू, नातिनीहरू सबै हामी
भान्जा भान्जी नातिनीहरू पनि हुनुहुन्छ, आउनुहुन्छ होला।
Yeah, so he does have sick
मिलेर गुम्बामा गएर हाम्रो चाहिँ गुरुङ चलनअनुसार 4 दिनमा सिमी दिने भन्ने चलन छ।
Skin cuts.
र आज हामी चाहिँ आमाको आत्माको चिर शान्तिको कामना गर्दै हामी चाहिँ आज गुम्बामा भेट्नेछौँ है त।
हामी चाहिँ गुम्बा आइपुग्यौँ है।
बाबुले फोटो लिएको खिच न,
हँ?
यसरी के यसो।
ए फुपूको फोटो, ए हजुर।
हाम्रो कान्छो ज्वाइँ, हाम्रो कान्छो ज्वाइँ, हाम्रो कान्छी बहिनी।
यो चाहिँ कान्छी नन्द दाई हो कि कान्छी नन्दको। यो भान्जी पनि आएको छ कि, दिदीहरू पनि आउनुभयो, ठुलो दिदीहरू। यता कान्छा भान्जा, हाई नाति, कान्छी नन्दको नाति। यहाँ फुपू हुनुहुन्छ कि, यता दिदीहरू हुनुहुन्छ। नानी पनि आउनुभयो।
नाचो त यो नाचो बोकेर।
ए यहाँ दिदीहरू पनि आउनुभएछ। ए नमस्ते, ए नमस्ते काका, नमस्ते। हजुर
हजुरको त्यो मैले।
बाजे झन् नमानेको होइन हामीसँग, के अरे नाम के अरे? साँच्ची साँच्ची साँच्ची, त्यहाँ हेर्दै नहेरेको होइन, लान्छ भन्नु। त्यहाँ हेर्नु न, यता हेर्नु न, आऊ भनेको त। साँच्ची यता हेर त, कुकु झ्याग न। बिहा चाहिँ कार्यक्रम हाम्रो 4 बजी हो। यहाँ बिहा रहेछ कि नसिद्धेर चाहिँ भर्खर भर्खरै उहाँहरूको सिद्धेर बल्ल हाम्रो सुरु हुँदैछ होइन हाम्रो कार्यक्रम। अब गुम्बा।
ल्याउनु त फुल त्यो लिएर बाबु, त्यो होइन, त्यो होइन बाबु, त्यो हाम्रो होइन।
सबै बिजी हुनुहुन्छ है दिदीबहिनीहरू होइन। आज प्रसादलाई ल्याउनु भएको रहेछ यहाँ, अलिअलि उता चढाउने अनि अरू चाहिँ यता राख्नु हुँदो रहेछ भरे प्रसाद। दिदी, ए दिदी नमस्ते। हजुर। अलिकति हल्का यसो भिडियो बनाऊँ भनेर क्या होइन। हजुर हजुर, thank you दिदी। हजुर दिदी। हजुर। ए यो चाहिँ चढाउनु, ए चढाएको, यो चाहिँ प्रसाद हो। ए हजुर हजुर, ए हजुर, ए हजुर हजुर हजुर। ठुलो दिदी हुनुहुन्छ यता।
खानेकुरो त हाल्नु भाँडा छैन नि बाबु, हाल्नु हो नि, बटुमा हालेर जमाना हुन्छ भयो, तर दैलो हुन्छ कि। झोला दिदी, झोला त्यो झोला आऊ धेरै भयो।
ल मण्डला पैसा दिउँ, पैसा मसँग छ खुजुरा। दिदीलाई एकछिन के दिदीहरू अँ अँ।
सबै खिच है दिदीको, सबै खिच।
छोराछोरी यो सुमतरी क्या एन्डोभरमा छ नि त। कान्छी चाहिँ दलु माइली भयो के अरे।
हजुर।
अर्को जेठी छ, जेठी पनि आउनुभएको छ।
ए, यो फुपूको चाहिँ ए, फुपू चाहिँ हजुरको फुपू होइन? ए, मेरो, ए, हजुर।
त्यो बेला सम्झेर टिका
ए, हजुर, भेटेको थिएँ है, हजुर। अझै अब हाम्रो कार्यक्रम सुरु हुन लाग्छ है।
हजुरहरूको बाबा आमाहरू एकछिन शान्ति भएर बसिदिनु होला। यहाँ गुरु हाम्रो रिम्पोछे बसिसक्नु भएको छ सिंहासनमा। एक शान्ति भएर बस्नुहोस् हजुर।
जान, जान दाइ।
हजुर, हल्ला नगर्नुहोस्। अब हामी पूजा सुरु हुन्छ। पूजा सुरु गर्नुभन्दा हजुरहरू कोही बोल्नुपर्ने छैन नि।
बेस चाहिँ हामीले चाहिँ ओम मणि पद्मे गरेर जप गरेर मनमनमै बसेर हामीले चाहिँ बरु चाहिँ उहाँको आत्मालाई शान्ति पाओस् भन्ने कामना गरौँ है। त्यो भन्दै बरु हल्ला नगरौँ, आफ्नो नानीहरूलाई सम्हालिराख्नु। र गर्मी छ, त्यो भएको कारणले गर्दा कृपया पानीहरू प्रशस्त पिइराख्नु होला भन्ने पनि कामना अनुरोध गर्छु। र अर्को,
सिमिकाईको पूजा भइरहेछ। अनि सर्वप्रथम हामी गुम्बा परिवार अनि हामी लामा परिवार सबैबाट स्वर्गीय श्रीमती भाग्य गुरुङप्रति हार्दिक छ। उहाँकै आमा हुनुहुँदछ। अनि उहाँ चाहिँ अब 102 वर्ष पुरा गरेर अब यो जीवनमा अब यसरी बाँचिनुपर्ने आयु चाहिँ सबै नै बाँचिसकेर चाहिँ अति पुण्यवान, यो जुन चाहिँ अहिले बुद्ध शाक्यमुनिको कालमा चाहिँ अब 100 वर्ष हुन्छ, अति लामो बाँच्यो भने अब 102 वर्ष भनेपछि त अब पुरा पुरै भइसकेको। उहाँले पुण्य, पक्कै पुण्य राम्रो सञ्चय गरेको थिएछ र यो दिन पनि पुण्य राम्रो सञ्चय गरेर पक्कै पनि उहाँको यो अन्तर्भावको अवस्था पनि राम्रै अवस्थामा हुला। र अझै अब सुनमाथि सुगन्ध जस्तो आज यसरी सिमिकाईको पूजामा अब पूज्य गुरु लुङरिक निमा रिम्पोछे पनि यहाँ प्रस्थान हुनुभएको छ। र पोखरामा रहेछ, पोखरामा पनि भइरहेको होला। अब यो सिमेकाईको पूजा चाहिँ अब हामीले यहाँ सधैँ विशेष गरेर दीप अर्पण अनि मर्मे मलम अनि नारायण स्याक्पाको पाठ गरेर छोक अर्पण गरेर सुर गरेर गरिन्छ। अब सिमेकाई भन्ने शब्द चाहिँ अब तपाईँ गुरुङहरू परिवारले यो प्रयोग गर्दछ। यो अति एउटा हाम्रो बौद्धको एउटा जुन चाहिँ गुरुहरूको शास्त्रसँग नै मिलिरहेछ कि, किनकि अर्थै पनि सिमी भनेको शब्द चाहिँ तिब्बती भाषामा पनि सी भनेको मृत्यु, मी भनेको मान्छे, मृत्यु भएको मान्छे, अब कै भन्ने चाहिँ अब तपाईँहरूको गुरुङको शब्द रहेछ। अब से भन्छ हामी, त्यो अलिकति मात्रै मृत्यु भएको व्यक्तिलाई खाना दिने। अब खाना कसरी दिने भन्दाखेरि अब विशेष गरेर अब मृत्यु भइसकेपछि जुन चाहिँ भौतिक खानाहरू प्राप्त हुँदैन, त्यसपछि चाहिँ मांस मात्रै रहन्छ र त्यस बेला चाहिँ विशेष गरेर सुरको माध्यमबाट दिने, अब सुर बनाएर दिने। अब विशेष गरेर आजको मूल चाहिँ सुर चढाउने अब सिमेकाईको पूजा त्यही हो। अनि त्यसमा चाहिँ अब तपाईँहरू यहाँ उहाँलाई सम्झेर यसरी श्रद्धाञ्जली दिनु तपाईँहरू आउनुभएको छ। अघि नै भनेको जस्तो गरेर यसरी आएको आजको यो तेस्रो चौथो दिन चाहिँ अन्तर्भावको अति जटिल अवस्था हो। मृतक उहाँको अंशले जुन चाहिँ अन्तर्भावमा भौतारिरहेको अवस्था हो। अब आफ्नो अभ्यास छ भने गुरुहरूको प्रभाव स्वरमा ध्यान हुन्छ अथवा शुद्ध भुवनमा प्रस्थान हुन्छ। तर हामी साधारण चाहिँ अब अन्तर्भावमा रहन्छ, भाव अन्तर्भावमा। यस्तो बेला चाहिँ उहाँ मृतकले चाहिँ सबै प्रकारको चेतनाहरू जागेको हुन्छ भन्छ। अनि त्यसै गरेर तपाईँहरू श्रद्धाञ्जली दिन आएको व्यक्तिहरू पनि उहाँको निम्ति आइसकेपछि पूर्ण रूपले समर्पित भएर चाहिँ उहाँप्रति दया, करुणा अनि भगवान्प्रति आस्था, श्रद्धा, यो सारा यो संसारको माया मोहको कुरा भन्दा पनि आध्यात्मिकको कुरा चिन्तन मननपट्टि तपाईँहरूले ध्यान दियो भने चाहिँ अति राम्रो हुन्छ। यहाँ आएपछि तपाईँ आफैको लागि पनि हुन्छ र मृतक उहाँको लागि पनि हुन्छ। त्यसैले गर्दा तपाईँहरू यो अवधिभरि चाहिँ हल्लाहरू त्यस्तो नगरेर एकदम एकाग्र भएर चाहिँ बढीसक्दो यो बोल्नु सक्यो भने ओम अमी देवारी मन्त्र अनि ओम मणि पद्मे हुँ, ओम वज्र सत्व जे मन्त्र छ त्यो जप गर्नु होला। नसके पनि एकाग्र भएर बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा गएर चाहिँ एकाग्र भएर ध्यान गरेर बसिदिनु होला भन्दै हामीले पूजा सुरु गर्न चाहे। पूजा चाहिँ अनि लोबिनले गर्नुहुन्छ, लोबिनले पूजा सुरु गरिदिनु अनुरोध गरेँ।
अब छ्यापल गऱ्यो नि, हामी छ्यापल गऱ्यौँ।
दोर्जे ठिनले चुन्जरा बें कान्द्रे मेन्डो वाङसे ताङजा जे ताङसे डोबे दोर्जे सोवा दे साङ्गे पेङ्गे केङ्गे येशे सो येशे येशे नोरा चन्दा तुपदे शिदा चेडो लामा गोला सोवरा सोवा तुन्दो कुजे रिङला सोवा दे तुल्या दजे जेबरा सोवा दे पमा दा डवा मे मा जे मे लो साङ्गे चोना བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བདག་ནི་སྐྱབས་སུ་མཆི།
हामी चाहिँ यहाँ बत्ती बाल्ने हो भित्र होइन।
उहाँको लागि।
अब हजुर सिमिकाईको मूल चाहिँ अब यही हो सुर। विशेष गरेर बोधिसत्वको भावनालाई उसले चलाउनुहोस् है। चोखो चाहिँ बुद्ध बोधिसत्वहरूलाई अनि त्यहाँदेखि प्राप्त भएको आशिष रूपमा चाहिँ आमालाई अनि सानो प्राणीहरूलाई।
सुर चढाउने बेला भयो कि।
बुद्धिस्टको समय अनुसारले, दिन अनुसारले 49 डेज यानि 7 हप्ता 49 दिनसम्म चाहिँ उहाँहरू बितेको मम्मी हामी सँगसँगै हुन्छ। जहाँ जान्छ त्यहीँ पुग्छ, जहाँ कुरा गर्छ त्यहीँ सुन्छ। उहाँले केही जवाब दिन सकेन। हिजोसम्म उहाँ बितेको मऱ्यो हो कि के भन्ने थाहा हुँदैन। आज सिमी काहीँ तपाईँ हामीले पनि त्यही हो, अघि गुरुले भनिसक्यो सिमी काहीँ भनेको आज उहाँलाई याद आउँछ, सम्झिन्छ। ए अब म बिते रहेछ, मऱ्यो रहेछ भनेर हजुरहरू नरोइकन ओम मणि पेमे जप्ने यो 49 डेजभित्र उहाँले छिनमा देखिन्छ है हजुरहरूलाई सबैले त्यो भन्छ। अब उहाँले अहिले हजुरहरूले एकदम प्रार्थना गरेर हजुरको लागि फर्स्टचोटि हामी खाना दिँदैछौँ। मम्मी गोजी के पर्छ नाताले उहाँले बोलेको, उहाँले सबै यसो यसो झलक झलक याद आउँछ हो, त्यही सम्झेर तपाईँहरू खाना दिनुहोस्। म अहिले प्युरिफाई छाप गरिदिन्छु है त। अब हजुरले 3 चोटि पानी छर्नुहोस्, त्यसपछि यो 3 चोटि पिठो हाल्नुहोस् अनि पालै पालासँग यो ड्राईहरू पहिला हातले अलिअलि गर्नुहोस्, बाँकी तपाईँको के छ नि लिक्विडहरू त्यो चाहिँ अलिअलि सोसो भने तपाईँहरू अगाडि आउनुपर्छ है हजुर, मेन कर्ताहरू अगाडि आउनुहोस् प्लिज। अनि यहाँ हात धोएर आउनुहोस्, यो यता तातो पानी उता चिसो पानी।
मामा आउनु। दिदी कान्छी नन्दा दाइ जानुहोस्।
आउनु आउनु।
लास्टमा।
हजुर हजुर, सन्चै छ।
लु फुपू, लु लु, चप्पल लाउनु त, चप्पल लाउनुहोस्, लाउनु लाउनु। लाइन त लामो छ अनि धेरै बेर कुर्नुपर्छ। दिदी, हजुर। दिदी जान्ने।
यो अति अति महत्त्वपूर्ण मोलम हो। यो मोलम चाहिँ एकदम हृदयबाटै एकदम श्रद्धा र भक्तिको साथ गऱ्यो भने जसले गर्छ त्यो व्यक्ति चाहिँ पक्कै पनि भगवान् तथागत अमिताभ बुद्धको
मोलम पर्न लागेको।
आज चाहिँ विशेष गरी चाहिँ हामी स्वर्गीय हाम्रो आमाको निम्ति चाहिँ हामीले गर्ने हो। आमा लगायत जो जो अन्तर्भावमा रहेको छ सबैले तथागत बुद्धको अमिताभ बुद्धको भुवनमा
चुक्ते ग्युडुङ खोर्बी मियाङ मे नावा थाइ कि सिङ्केर क्यो वर्षो नङवा थाइ फाक्छो चेङरे सिङ सल्वा देप्सो क्याप गोन चेङरे सिङ सल्वा।
भनेर मोलम पनि गरिसकेको छु। अनि अब विशेष गरेर चाहिँ अब यस्तो घडीमा चाहिँ तपाईँहरूलाई अब अलिकति तपाईँ छोराछोरी केही सन्तानहरू त चित्त दुख्छ, किनकि अब यो सजिलो छैन। अब हामीले यो स्वीकार्नु नै पर्छ। अब यो नस्वीकारेर हुने केही उपलब्धि गर्ने छैन। अब भगवान् बुद्धले पनि सूत्रमा सम याना थोरी ला किने ला ला मा शिवा ते देदाखे थोङ याना थेचुम सा भनेर यसरी भनेको छ। अब यो लोक जगतमा अब यसको माथि चाहिँ अन्तरिक्ष आकाश अबमा, अनि यहाँदेखि माथि अब त्यो स्वर्गीयमा भनौँ न, होइन, स्वर्गीय पनि अब छ लोकमै भन्यो। त्यो जहाँ जन्मे पनि जन्मेको व्यक्ति चाहिँ जन्मेर चाहिँ मरण नभएको चाहिँ तपाईँले देखेको छ भनेर भगवान्ले सोधेछ, अथवा सुनेको छ, अथवा तपाईँलाई त्यस्तो पनि व्यक्ति हुन्छ कि भनेर तपाईँलाई कतै यस्तो जिज्ञासा, त्यस्तो शङ्का पनि लाग्दैछ भने त्यो त अब छँदै छैन। अब जन्मेपछि त मर्ने भन्ने त निश्चित हो, जन्मेको व्यक्ति मर्नै पर्छ। केबी थमा छि, तुपी थमा ढल, सक्बी थमा से भनेर यसरी चार अन्त राख्छ। जब जन्मेपछि त्यसको अन्त चाहिँ मृत्यु नै हो र भेटेपछि मिलनको अन्त बिछोड हुन्छै हुन्छ, र जसरी सञ्चय गरेको अन्त नाश भएरै जान्छ। अब माथि जति उच्ले पनि त्यसको अन्त तलै खस्छ। अब यो अनित्य भन्ने चाहिँ यस्तो तितो सत्य हो जो हामीलाई निरन्तर रूपमा लागिआउँछ, तर हामीले अब यो स्वीकार्नु चाहिँ धेरै कठिन हुन्छ। अब यो स्वीकार्नु नसक्दाखेरि नै दुःख आउँछ। भगवान् बुद्धले दुःख दुःख भन्नुको कारण चाहिँ त्यही हो। जब त्यो दुःख बुझ्नु सकेन, दुःख हो भनेर अनित्य हो भनेर बुझ्नु नसकेपछि त्यहाँदेखि प्राणीहरू पस्दा पस्दै रहेको हुन्छ। भगवान् बुद्धले पहिलो चार आर्य सत्यको कुरामा दुःखको कुरा गरेको छ नि। त्यसै यो अनित्य जसले चाहिँ यो दुःख बुझ्यो भनेपछि उसलाई अलिक सरल हुन्छ, र दुःख बुझेपछि दुःखको के कारणले यो दुःख हुँदो रहेछ भन्ने पनि त्यता पनि ध्यान जान्छ, र त्यहाँदेखि क्रमैसँग यो दुःखलाई कसरी निवारण गर्ने भन्ने अनि त्यसको उपाय पनि खोजिन्छ, र त्यसको उपाय भगवान्ले बताउनु भएको छ। आध्यात्मिक अभ्यास गर्ने हो, मार्गको अभ्यास गर्ने हो, त्यो गर्नुपर्छ। अब हामीले गरेर रोएर कराएर चिच्याएर अब सोचेर हुने केही छैन, हाम्रो केही लाग्दैन। किनकि जब अब एक मुठी सास होइन्जेल, जीवित होइन्जेल चाहिँ हामीले हरेक ठाउँदेखि हामीले सहायता पुर्याउन सक्छ, भौतिक, आर्थिक, अब सामाजिक हरेक ठाउँदेखि हामीले सहायता गर्नु सक्छ र त्यसको समाधान गर्नु सक्छ। तर जब चेतना गुमाए मृत्यु भइसकेपछि त्यो कुनै केही लाग्दैन, मात्रै त्यति बेला हामीले सहायता दिनु सक्छ भने पुण्य गरेर सक्छ, पुण्य गरेर मात्रै, नत्र भने अरू कुनै ठाउँदेखि नै हामीले सहायता दिनु सक्दैन। अब जन्मेर निश्चितै रूपमा मर्छ, मृत्यु हुन्छ भनेर अब यो सत्य भयो। र मृत्यु पछाडि फेरि सबै आगो निभेको जस्तो, पानी सुकेको जस्तो, केही रहँदैन, अस्तित्व रहँदैन भन्ने जस्तो त अब आधुनिकको सोच हो, तर यथार्थ यो होइन। यो त अतीतको सर्वज्ञ भगवान तथागतले पनि प्रतिपादन गर्नुभयो। त्यस्तै गरेर त्यस पछाडि महर्षि अवसान्त जो विद्वान छ सबैले स्वीकारेको यो यात्रा चाहिँ निरन्तर रहेछ। यो मर्नु भने चाहिँ एउटा भौतिक शरीर गुमाउनु मात्रै रहेछ। जबसम्म हामी अज्ञानताको बासमा परेर कर्म र क्लेशको बन्धनमा छ, ज्ञान पूर्ण रूपले जागेको छैन, तबसम्म अमर जुन चाहिँ सम्यक सम्बुद्धि ज्ञान प्राप्त हुँदैन, तबसम्म चाहिँ हामी सयौँचोटि जन्मिन्छ, मृत्यु हुन्छ, जन्मिन्छ, मृत्यु हुन्छ, त्यो हुन्छै हुन्छ संसारमा, लाखौँचोटि, करोडौँचोटि जति हुन्छ। तर भए पनि त्यो एउटा भौतिक शरीर गुमिन्छ, तर पनि उसको चेतनाको जुन चाहिँ त्यो चाहिँ निरन्तर जबसम्म उसले ज्ञान बोध हुँदैन तबसम्म कर्म र क्लेशको बन्धनमा परेर चाहिँ निरन्तर एउटा यात्रा भइरहन्छ। अब मृत्युपछिको यात्रालाई के भन्छ भने बौद्ध धर्म अनुसार चाहिँ मृत्यु पछिको यात्रा चाहिँ अन्तर्भाव, अन्तर्भाव हो। यो अन्तर्भाव चाहिँ अब विशेष गरेर चाहिँ अब आध्यात्मिक अभ्यास गर्ने गुरुहरूको अब उहाँहरू चाहिँ यो अन्तर्भाव रहँदैन। उहाँहरू त सङ्क्रान्तिको माध्यमबाट धर्मकायमा परिणत भएर प्रभास्वरमा रहन्छ। अब उहाँहरू त पूर्ण रूपले अमरको जुन वरदान प्राप्त गरिसक्यो, जन्म मृत्युको बन्धनबाट पूर्ण रूपले छुटकारा पाइसक्यो। अब हामी जस्तोहरूलाई चाहिँ त्यो हुँदैन। हामीहरू चाहिँ जन्मेपछि मृत्यु हुन्छ, मृत्यु भएपछि फेरि अज्ञानता बासमा परेर फेरि अन्तर्भावको अवस्था हुन्छ। अब तपाईँहरूले यो तेस्रो चौथो दिनमा सिमिकाई बनाउने यो जुन चाहिँ अघि नै मैले सुरु गरेँ नि, यो गुरुङ तपाईँहरूको समाजमा रहेको यो संस्कार छ नि, यो बौद्ध धर्मसँग एकदम मिल्दो छ। पहिलेको लामाहरूले उहाँले एकदम बुझेर जानेर यो लगाएको छ। किनकि यो जब अब हामी जस्तो व्यक्तिहरू सर्वसाधारणहरू मृत्यु हुँदाखेरि मृत्युको घडीमा जुन चाहिँ प्रभास्वर उदाउँछ, धर्मकाय उदाउँछ, उदाए तापनि त्यो बोध हुँदैन। बोध नभएपछि के हुन्छ, मूर्छा आउँछ र मृत्यु हुँदाखेरि एउटा दुःखद घडी हुन्छ। त्यो क्षणमा अति पश्चाताप आउँछ, त्यो दुःखदले गर्दा उहाँ बेहोस हुन्छ, मूर्छा आउँछ।
त्यो मूर्छा भएर अनि त्यो कति दिन रहन्छ भने 3 दिन, 3.5 दिन रहन्छ भनेर त्यसरी बताएको छ। र त्यहाँदेखि फेरि पूर्ण रूपले जाग्छ। त्यति बेला अब अभ्यास छ भने त्यति बेला प्रभास्वर उदाउँछ। प्रभास्वर उदाएर चाहिँ उहाँले भरसक्दो मध्यम वर्गको अभ्यास व्यक्तिहरू त्यति बेला बोध हुन्छ। प्रथम उच्च कोटिको अभ्यासहरू त यही जुनीमै बोध हुन्छ। अब मानवतै रहेर पनि मन पूर्ण रूपले बुद्ध बन्छ। अब मध्यम वर्गको व्यक्तिहरू चाहिँ यो प्रभास्वर उदाउँदा, मृत्यु हुँदाखेरि प्रभास्वर उदाउँदा बोध भएर चाहिँ त्यति बेला उहाँले सम्भोगकायको प्रदान प्राप्त गरिसकेको हुन्छ। अनि पूर्ण रूपले निर्माण कायले अब उदाउने हो। अब हामी सर्वसाधारणलाई त्यो हुँदैन। हामी सर्वसाधारणलाई प्रभास्वर उदाए पनि, पञ्चबुद्धै उदाए पनि, पूर्ण रूपले शान्तपूर्त देवता उदाए तापनि केही पनि बोध हुँदैन, किनभने अभ्यास नगरे पनि त्यो सजिलो छैन। यति सजिलो हुने भने त को पनि संसारमा रहँदैन। अब हुनु त हामीले यो यति बेला जुन चाहिँ श्रुति मुक्तिहरू सुनाए पनि अलिक फाइदा छ भने फाइदा त छ, तर भए नि पूर्ण रूपले बोध हुनु चाहिँ आफ्नो अभ्यासै चाहिन्छ। जीवितकालमा राम्रो अभ्यास गरेको हुनुपर्छ, राम्रो दक्ष गुरुको यो पाएको हुनुपर्छ र पूर्ण रूपले आफ्ना जुन चाहिँ स्वविद्यालाई परीक्षण पनि गरिसकेको हुनुपर्छ। त्यस्तो व्यक्तिहरू चाहिँ प्रभास्वर उदाउँदाखेरि बोध हुने हो। नत्र हामी जस्तो चाहिँ मूर्छा हुन्छ, मूर्छा परिसकेपछि अनि जुन चाहिँ प्रभास्वरको अन्तर्भाव चाहिँ क्रम सबै सक्छ। अनि तेस्रो दिनमा भाव अन्तर्भाव उदाउने समय, भाव अन्तर्भाव उदाउँदाखेरि अब यसरी जागेको हुन्छ। त्यति बेला चाहिँ यो चेतना चाहिँ कस्तो अवस्था हुन्छ भनेर व्याख्या गरेको छ भने अब पूर्ण रूपले शरीर चाहिँ भौतिक शरीर छैन, तर पनि शरीर पूर्ण भएको जस्तो, सबै प्रकारको हाम्रो इन्द्रियहरू पूर्ण भएको जस्तो पनि अनुभव हुन्छ। अनि त्यति बेला चाहिँ उहाँलाई चाहिँ विज्ञान चाहिँ 9 गुणाले विकास भइसकेको हुन्छ। अब जीवित हुँदाखेरि त हामीले यसरी बसिरहेछ, उसले के सोच्यो होला, उसले के भन्यो होला भन्ने जस्तो त्यो थाहा पाउँदैन नि हामीले, मात्रै बाहिर इसाराले बुझ्ने हो। तर त्यति बेला चाहिँ यो विज्ञान चाहिँ कस्तो हुन्छ भने उसको मनमा सोचेको सङ्कल्पहरूले सबै बुझ्न सक्ने र त्यो सोच्नु साथ जहाँ चितायो त्यतै पुग्नु सक्ने, त्यस्तो प्रकारको यो चेतनाको एकदम तीव्र हुन्छ कि एकैछिनमा संसारै बरालिन्छ भन्छ कि यस्तो अवस्था चाहिँ। र यो अवस्था अन्तर्भाव, भाव अन्तर्भावमा चाहिँ अब एकदम एउटा सङ्क्रमण काल हुन्छ। अब यदि आफूले अभ्यास गरेको छैन भने त्यति बेला विभिन्न प्रकारको आफ्ना जीवनकालमा अथवा परपूर्वकालमा अब जन्म जन्ममा गरेको पापहरूको प्रतिस्वरूप अब विभिन्न प्रकार डरलाग्दो दृश्यहरू बनिन्छ। उदाएको जुन जति छ शान्तपूर्त देवताहरू पनि नकारात्मक रूपमा हामीले देखा पर्छ। अनि त्यसले गर्दा दरस तरास हुन्छ, बोका तिर्खा हुन्छ, हरेक प्रकारको अनि कर्म र क्लेशको जुन चाहिँ आदिले चाहिँ पछाडिदेखि त्यति नै ढकाल्छ, अगाडिदेखि नै जुन चाहिँ डरलाग्दो भयङ्कर जस्तो दृश्यहरूले त्यति नै अगाडिदेखि यो गरिन्छ। त्यसले गर्दा धेरै यो हुन्छ भनेर भनिएको छ। अब त्यस्तो बेला चाहिँ यसरी पुण्य गरिदिनु नै सबभन्दा महत्त्वपूर्ण चाहिँ यही रहन्छ। अब तपाईँहरूले यसरी जो जो उहाँको निम्ति श्रद्धाञ्जली गरेर आउनुभएछ, तपाईँ सबैले पनि एकदम राम्रो चिताएर उहाँको निम्ति गरिदियो भने पक्कै पनि उहाँलाई सरल बन्छ यो यात्रा। र यो अवस्थामा अब गर्नु सक्ने चाहिँ मात्रै एउटा हामीले यसो स्वच्छ मन, त्यो पनि पुण्य भने पनि यो पुण्य भन्नु चाहिँ हामीले वास्तवमा जोरवा सेम्के दम्बा भन्छ, पवित्र सोच राख्नुपर्छ, बोधिचित्तले आदर गर्न सक्यो भने अति राम्रो, नसके पनि जुन माया मोह सांसारिक स्वार्थले होइन, पूर्ण रूपले समर्पित भएको त्यस्तो प्रकारको चेतना जुन शरण गमनको आधार बनाएर विशाल सोच राखेको जुन चाहिँ त्यो सोच चाहिँ हुनुपर्छ, आश्रय त्यस्तो हुनु, त्यो विचार राखेर गरेको पुण्य चाहिँ पूर्ण रूपले पुण्य हुन्छ। र त्यो पुण्य गरेको व्यक्तिले जुन त्यो पुण्यप्रति पुनः पुनः घमण्ड पनि राख्नु हुँदैन, मैले यति गरेँ, यस्तो गरेँ, उस्तो गरेँ भने जस्तो अरू त्यो सबै पुण्यहरू वास्तवमा अनित्य हो, शून्यता हो भन्ने जस्तो त्यस्तो ज्ञानले समेटेर चाहिँ त्योपट्टि कुनै प्रकारको घमण्ड नराखेर गर्नु सक्नुपर्छ। र गरिसकेको अन्तिमको पुण्य पनि पूर्ण रूपले परिणाम नहुने मोह, यो तीन परम भन्छ, जोरवा सिमके दम्ब, मुसी मिङमे दम्ब, जुग मोह दम्ब, यो तिनवटा भन्छ। अन्तिममा चाहिँ परिणाम गर्ने, यो परिणाम गर्ने यो तिनवटा कुराले समेट्न सक्यो भने चाहिँ पूर्ण रूपले यो मोक्ष प्राप्त गर्ने अथवा सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न सक्ने पुण्य हुन्छ अरे। नत्र भने साधारण अब तपाईँले दान दियो त्यो पुण्य हुँदैन भन्ने चाहिँ होइन, सानो हुन्छ, तुच्छ हुन्छ, त्यसले चाहिँ पूर्ण रूपले मोक्ष प्राप्त गर्न सक्ने र एउटा सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न सक्ने पुण्यको रूप लिन सक्दैन। त्यो लिनु लाग्दा चाहिँ यस्तो प्रकारको तिनवटा लक्षणहरू पुऱ्याउनुपर्छ। सुरुको सोचाइ पवित्र हुनुपर्छ, पवित्र सोचाइमा आधारित हुनुपर्छ, अनि त्यसले गरेको पुण्य पनि पूर्ण रूपले घमण्ड र जुन चाहिँ एउटा नित्य अनि सत्य रूपले अब हेर्ने त्यस्तो दृश्य हुनु हुँदैन, पूर्ण रूपले अनित्य शून्य भन्ने जस्तो भावनाले समेटेको हुनुपर्छ र अन्तिममा पनि त्यसले परिणाम नगरेको हुनुपर्छ। त्यो तिनवटा कुराहरू पुग्यो भने चाहिँ पुण्य पूर्ण रूपले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु सक्ने पुण्य हुनसक्छ अरे। त्यसैले गर्दा यसरी अब यो अवस्थामा चाहिँ हामीले यस्तो तिन परमले समेटेको पुण्य गरिदिनुपर्छ। अब यो विभिन्न प्रकारको समाजको संस्कारहरू छ, त्यो सबैमा नि हाम्रो बौद्ध धर्मसँग मिलेको संस्कारले चाहिँ पुण्य नै सिकाइरहेको हुन्छ। वास्तवमा हामीले फेरि त्यो पुण्य चाहिँ मूल लिनु सकेन भने मात्रै के रहन्छ, संस्कार रहन्छ, संस्कार रहन्छ। त्यो संस्कारले ठुलो त्यति दिँदैन। अनि संस्कारपट्टि एउटा एक प्रकारको कठोरता भएर व्यक्तिहरू एक आपसमा झगडा पनि पर्छ, त्यो संस्कार नमान्ने, यो संस्कार मान्यो भने त्यस्तो प्रकारको यो हाम्रो कुनै अभ्यास होइन वास्तवमा। तर यो अहिले तपाईँहरूको संस्कारमा चाहिँ बस्ने यो सिमिकाइ छ नि, यो एकदम बौद्ध धर्मको माया, बौद्ध धर्मको जुन चाहिँ अन्तर्भावको जुन श्रुति विमुक्तिको पुस्तकसँग मिल्छ, योसँग ठिकै मिल्छ। तेस्रो दिनमा गर्ने, अनि तपाईँ त्यो पछाडि दुन्ठा गर्ने, अनि जाङपार गर्ने भने तपाईँहरूको पनि भन्दा यो शब्दहरू सबै तपाईँहरूको पहिलेको लामाहरू, राम्रो राम्रो लामाहरूले तपाईँहरूले अगुवा गरिरहेको थियो होला। त्यस्तै लामाहरूले उहाँहरूले लगाएको संस्कार राम्रो संस्कार छ, किनकि यसले अब तपाईँहरूले अब उहाँको निम्ति अब दुन्ठा गर्ने आउने त्यो पनि तपाईँहरूकोमा रहेछ भने त्यस्तै गरेर यो पनि महत्त्वपूर्ण छ, किनकि मृत्यु भइसकेपछि अब तेस्रो दिन अति महत्त्वपूर्ण भन्छ। तेस्रो अब त्यो जुन चाहिँ तपाईँहरूले सिमिकाइ गर्छ नि, यो दिनलाई महत्त्व दिएको छ। र त्यहाँदेखि लिएर अब 21 याताको समय चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। 21 याता, 21, तेस्रो हप्तासम्म हप्तैपछि उहाँलाई एक एकपल्ट जसरी मृत्यु भएको त्यो दुःखद घडीको उल्टिन्छ भन्छ है, त्यो बेला फेरि पुण्य गरिदियो भने फेरि उहाँलाई सरल हुन्छ। त्यसै गरेर त्यसले दुईवटा भयो होइन, हप्ता हप्ता। त्यहाँदेखि अन्तिममा गएर 21मा चाहिँ ठुलो पूजाहरू गर्नु सक्यो भने चाहिँ 21सम्ममा धेरै ठुलो हुन्छ, किनकि 21 देखि उता चाहिँ अन्तर्भावकै समय हो 49सम्म, तर भए पनि अलिकति बासना कम हुन्छ भन्छ। यो जुनी त्यागेर अब अर्को जुनी कहाँ जन्मिने, त्यतातिरको उसको बासनाहरू धेरै हुन्छ। त्यसले गर्दा उसलाई यो पुण्यहरूको त्यति साह्रो ठुलो प्रभाव भन्दा 21 यता चाहिँ धेरै हुन्छ भन्छ। त्यसले गर्दा 21को पुण्य गर्नु, 21मा यवा उठाउने त्यस्तो कार्य गर्नेहरू चाहिँ हाम्रो समाजको संस्कार एकदम राम्रो संस्कार हो। अनि हाम्रो अब 13 दिन उठाउने त्यस्तो भन्नेहरू चाहिँ अलिकति हाम्रो संस्कारसँग त्यति साह्रो मिलेर चाहिँ आएको छैन। अब खै कता कताको अरू अरू संस्कारसँग मिलेर त्यसरी आएको पनि आउनुसक्छ। अब तर यो पुण्यहरू गर्दाखेरि, यस्तो संस्कारहरू गर्दाखेरि तपाईँहरूले मात्रै अरूले हेरेर अर्को अर्को गर्नुपर्छ भने छैन, आफ्ना गच्छा अनुसार गर्नुपर्छ, आफ्ना यो। तर गरेको पुण्यहरू चाहिँ पूर्ण रूपले एउटा अर्थपूर्ण हुने गरेर अघि भनेको जस्तो तिनवटा परमले मिलाएको, सुरुको सोच पवित्र, अनि पुण्य गर्दाखेरि कुनै घमण्ड नराखेर, अनि त्यहाँदेखि अन्तिममा अनि त्यसलाई परिणाम नगर्ने, उहाँ गर्ने। अब अहिले हामी उहाँको चरणमा पुगेको छ। अब यस्तै हो, किनकि अब यो घटना अब उहाँ आमाको लागि मैले भनेको छैन, किनकि उहाँ 102 वर्ष जस्तो बसेर अब उहाँको छोरीहरू यहाँ हाम्रो मिना आमा यहाँ कति धर्म गर्छ, यहाँ जुम्नेतिर सधैँ यहाँ आउँछ। अनि उहाँ जस्तोसँग सङ्गत भएको पक्कै पनि राम्रो अभ्यास गर्थ्यो, आफ्नो अभ्यास छ होला पक्कै पनि। यो अवस्थामा हामीले धेरै साह्रो उहाँको लागि गर्नुपर्छ, तर पनि हामी अरू आफ्नै लागि पनि गर्नुपर्छ। यसरी आउँदाखेरि हामीले उदाहरण लिनुपर्छ। आज हामी उहाँको निम्ति जुटिरहेको छ भने भोलिको दिनमा फेरि हाम्रै लागि पनि कसैले मरण गरिरहेको पनि तिनी नआउनु त्यो सम्भव छैन भनेर भन्नु सक्दैन हामी। अहिलेको क्षण क्षणको कुनै यो लेखाजोखा दिनु सक्दैन, किनकि अनित्य हो। त्यसैले गर्दा यसरी मानव चोलो प्राप्त भएको बेला चाहिँ गमन गरेर माया मोहमा परेर सांसारिक कार्य गरेर कामै त्यो हुनु त अब।
प्रार्थना गरेर हाम्रो भगी दिदीको चाहिँ आज सेमेकाईको पाठ पुरा गरिसकिदिनु भयो, पूजाहरू गरिसकिदिनु भयो। र हाम्रो इष्टमित्रहरू जति पनि आउनुभएको छ आज, उहाँहरूलाई पनि कर्ताहरूको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो आफ्नो इष्टमित्र भन्ने नै, आफ्नो आफन्त भन्ने नै यही बेलामा जमघट हुने बेलामै यसरी नै साथ दिनु नै राम्रो हो। र अब तपाईँहरू जानुभन्दा अगाडि कृपया खाजा त्यहाँ तयारी छ, खाजा खाएर मात्रै गइदिनु होला। र प्रसादहरू यहाँ बनेको छ, त्यो प्रसादहरू पनि लैदिनु हुन अनुरोध गर्नुभएको छ उहाँहरूले। कृपया नखाइकन नगइदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।
हवस् त। ल, आज हाम्रो आजको अन्तिम पूजा है। ल, अन्तिम पूजा। बाजी खाना आइसक्यो, चढिसक्यो। भान्जीहरू सबै यहाँ नाति नातिनीहरू। ल।
अब हाम्रो पूजा कार्यक्रम अब अन्तिम भयो है, सकियो।
बिचरा लामा के अरे लामा गरेर फेरि उहाँलाई बिर्सिएर के बिचरा कान्छी नन्दको दिनुभएको के।
बहिनीको माल
है त्यही त। हजुर अब हाम्रो सबै होइन सिमी के कार्यक्रम चाहिँ सिद्धियो। अब हल्का नास्ता गर्ने मेरो हो दिदी। हजुर अब हामी चाहिँ अब प्रसाद बाँड्दै हुनुहुन्छ क्या नानीहरू दिदी बहिनीहरू प्रसाद बाँड्ने कार्यक्रम हुँदैछ है। हाम्रो पूजा सिद्धियो आज सुर चढाउने।
नाताले नि काकी पर्छ र मेरो भ्लग पनि हेर्नुहुन्छ कि छोरीले
है। Thank you. के प्रसाद हो कि के हो भान्जी? ए ल जानु लैजानु लैजानु। हिँड हिँड दिदी। हामी चाहिँ अब कार्यक्रम सिद्धिएर यसो हल्का होइन सबैले आफन्तहरूले आफ्नै घरबाट बनाएर ल्याउनु भएको नि त। हजुर दिदी, हजुर अनि खाएको छैन, लिनु लिनु, म बिस्तारै लिन्छु। यता सुक्खा रोटी रहेछ, यता पुलाउ, यो चाहिँ मेरो बुढोले बनाउनु भएको मटर पनिर, चना, खिर है। खिर मिठो नबनी होला जस्तो छ। चाख्नु चाख्नु। यो चाहिँ आलु अचार, सेलरोटी। इष्टमित्रहरू थुप्रो आउनुभएको छ, इष्टमित्रहरू के थुप्रै छन् के है। हजुर हुन्छ नि। फगु लिनुभयो? ए नास्ता लिनुभयो नानी? ऊ छ नि सेलरोटीहरू हो, चिसो नि फ्रिजमा छ कि? उहाँ दुईजना चाहिँ दिदीको मामा माइजू हुनुहुँदो रहेछ है। म त फर्स्ट टाइम देखेको। यता दाजुभाइहरू पनि हुनुहुन्छ क्या। उहाँ चाहिँ दिदीको मामा माइजू भन्नुभएको होइन? दिदी माइजू माइजू होइन?
कान्छामा हो,
कान्छा मामा हो।
कान्छामा हो।
चिया लिनुहुन्छ दिदीहरूलाई म सोध्छु। ए को दिदी बहिनीहरू त कोही त बाहिर पो। के कहाँबाट नमान्ने छुच्ची? दाइ हजुर लिनु न।
ल के भयो? नानी अब खाने न, लिउ अब। अब लिन लाग्यो म पनि। लिन्छु लिन्छु। पङ्खामा बसेको है, यस्तो गर्नु ल्याउँदै छोरीले सानो पङ्खा दिएछ कि दिन त लिएर आएको छु है। यस्तो गर्नु बाहिर त्यो बसेर खाएको घाममा काम पऱ्यो, पैसा चल्नै नहुने है मोटी मान्छे है। यस्तो गर्नु भएको। सेलरोटी खानुहुन्न कान्छी? हल्का खानपिन भएर होइन, अब सबै इष्टमित्रहरू त जान लाउनु भएछ कि, कसैको भोलि काम छ होइन। भोलि फेरि हाम्रो चार भन्ज्याङको मिटिङ रहेछ कि। सबैजना जान ए प्रसाद है, प्रसाद बाँड्दैछिन् छोरी। ए रोजी ल हिँड्ने भने चाहिँ नातिनी। ल ल नमस्ते दिदी, ल ल बाई बाई।
रिसाउनु।
ए आज हो, हजुर हजुर। ए भान्जी नातिहरू काम गर्दैछु। अब हामी घर जान लागेको है। अब हामी चाहिँ यहाँ कान्छी नन्दको घरमा हो कि, सबैजना एकछिन बसेर फेरि भेटघाट यहाँ, अनि अब घर फर्किने हो।
यो घर किनेको कति भयो, त्यति भयो होला।
कोही छैन, 7-8 वर्षै भयो ल। पुरानो यहाँ क्या टिन त मभन्दा 2 वर्ष 3 वर्ष अगाडि आएको थियो, मभन्दा अर्को अर्को थियो कि खुर्सानी। आउँदाखेरि आउँदा पनि लगेर जाने, बुढा आउँदा नि कान्छी नि ल्याइदिनु भएको थियो। कति खायौँ कि यहाँको खुर्सानी। यो चाहिँ 9 वर्ष ए 8 वर्षको बोट, अरू 3-4वटा त बिचरा रहेनछ, अहिले त मासिया रहेछ। ल कति राम्रो होइन। ए लाली गुराँस सिमी त कति राम्रो भएछ, यस्तै भुइँमा पो जमिनमा पो राम्रो हुँदो रहेछ होइन सिमी। ए पतेना कति राम्रो भएको होइन त्यो गमलामा पनि। अन्त अहिले त मेरो कार्ड दुईचोटि छप्काइदिएको त राम्रो भएछ मेरो पनि पतेना। टमाटर सिमी त अब यति भएपछि जति नै खानु पुग्छ भयो भने त। बाहिरबाट शीतल भएछ है। ल ल हुन्छ हुन्छ, thank you. ल ल आएपछि भेटौँ। ल ल ल बाई।
मेरो नाति के हो यहाँ?
ल हेर्न फेरि भान्जी।
Oh my God.
Thank you ल दिदीहरूलाई। ल ए भान्जी के ल यता नातिनी फेरि। ल बाई बाई।
सुतैमा सुता त खुरो सुता आँखा त भयो नि त। त्यो नेपाल
दिन छोटो हुँदै गएछ है बुढो, हेर्नु त।
दिन त धेरै छोटो भयो।
नपाउनेसम्म त कति उज्यालो हुन्थ्यो बल्ल।
9:30 बजी त अँध्यारो भयो त अनि।
अँध्यारो
पहिला 10:30सम्म उज्यालो हुन्थ्यो है। हो के? हो।
10:30 त होइन?
हो।
10 बज्न 5 मिनट हुन्थ्योसम्म यति हुन्थ्यो क्या बल्ल। अहिले 10-15 मिनट उस भएछ।
आधी घन्टै फरक पऱ्यो अहिले।
आधा घन्टा त होइन, 15 मिनट जति फरक भएछ।
बिस्तारै बिस्तारै।
अब जुलाई अब त
जुलाई आखिरीबाट होइन, अगस्तबाट त अलि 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 गर्दा। विचार आजले फुलले।
मुला लिन आएको के, अनि यसो हेरेको त लौका कति राम्रो रहेछ के। मुला त राम्रो छ कि छैन, कतिवटा छैन। मुला लिन आएको एउटा मात्रै रहेछ राम्रो है। यो के हो सोध्नुपर्छ कि क्या हो?
Thank you for watching.
मुलाको अचार हुने बनाउने भनेर के पाँचवटा लिएँ के, सोधेको त रहेछ। पाँचवटा मुला, दुईवटा काँक्रा, लौका कति राम्रो आएर रहेछ। जान लाग्यो।